हेलो नमस्ते। भिडियो सुरु गर्नु अगाडि एउटा भनाइबाट सुरु गर्न चाहन्छु। पैसा सबैभन्दा ठुलो कुरा होइन, तर तपाईँको बानी, बेहोरा र आचरण नै सबैभन्दा ठुलो कुरा हो। ल म चाहिँ ठ्याक्कै नेपालगञ्जको चोकमा है, सबैमा पूर्व पश्चिममा चाहिँ यस्तो खालको बत्ती हुँदो रहेछ कि नेपाल चोक ठ्याक्कै। ल यस्तो चाहिँ यता उनीहरू चाहिँ इन्डिया जाँदो रहेछ, यहाँ मान्छेहरू प्रायः इन्डिया जान आउँदो रहेछ। यस्तै छ यतातिर नेपालगञ्जमा। अब नेपालगञ्ज चाहिँ अलिक बाक्लो रहेछ अरूभन्दा। यताबाट कहाँ पुग्छ थाहा छैन होइन। म चाहिँ होटल खोज्दैछु, त्यही भएर एकछिन होटल पायो भने ढुक्क हुन्थ्यो। बाटो बस पाउँदैन क्या यहाँ। चामुण्डा कोलपुर बेहुडा एकचोटि यतातिर हेरौँ। यस्तो ठुलो सहर त होइन, तर पनि बाक्लै देख्दो रहेछ। अब यता त अलिकति हाम्रो पूर्वी लाइनतिर आए जस्तो भएकोले गर्दा अलिकति उयो जस्तो लागिरहेछ क्या। इन्डिया जानु लागि रेडी गाडीहरू सबै। जाडोमा अलिक कम भयो यता त, उहाँ चिसापानी र महेन्द्रनगर जस्तो जाडो चाहिँ त्यति साह्रो छैन, ठिक्क छ। त्यही त हो नि इन्डिया जाने गाडी यहाँ पनि जाँदो रहेछ। ल नेपालगञ्ज रुपैयारी नाना यसमै जानु पर्ला इन्डिया अब आएर, तर यो टुर सकेपछि। ल नेपालगञ्ज चोकै हो, केही छैन। यताको चोकमा त्यही हो, चिनौल भनेको चोक भनेर चाहिँ। र त्यहाँ चाहिँ एउटा के को शालिग छ, त्यो शालिग चाहिँ के को होइन, यही हो। यस्तो व्यस्त रहेछ त आमामा, त्यहाँ हिँड्दा हिँड्दै म त मान्छेहरूसँग यति ठोकेँ नि। नेपालमा त ठाउँ ठाउँमा त लास्टै भिड हुँदो रहेछ, प्रायः बजारहरू लाग्दो रहेछ होइन छेउछेउमा, तर त्यस्तो उयो चाहिँ होइन। न्यु मकालु हो। बस रोड नेपालगञ्ज देख्नुभयो त्यहाँ, नेपालगञ्ज नेपालगञ्ज पुष्पलाल चोक बस पार्क, पुष्पलाल चोक बस पार्क रोड नेपालगञ्ज 2। अलिक व्यस्त चोक चोकमा चाहिँ सबै व्यस्तै रहेछ हौ। ल इन्डिया के नेपालगञ्ज टु काठमाडौँ, ए काठमाडौँ गयो, राम्रो रहेछ त यार। रिक्सा त भोलि कुदाइन्छ होइन दिउँसो। ल नेपालगञ्ज पनि देखियो। अब यहाँबाट भोलि म कहाँ जान्छु भने एकचोटि मैले म्याप नै हेर्नुपर्ने छ। नेपालगञ्जमा आएको तपाईँ भयो, आज दिनभरि घाम लागेन, यस्तो चिसो छ कि मौसम, के गर्नु र। सब आएको चाहिँ यति ताप्यो कि आज आमामामा, एउटा घाम लागेन हौ। त्यो हुँदो रहेछ नेपालगञ्जमा, बेमौसमीमा यही छ। नेपालगञ्ज दिउँसो हो कि बिहान हो कि इभिनिङ हो कि केही पत्तो नपाइने कि आज त। यस्तो मौसम लाग्यो कि आज केही देखिँदैन त नि। ल न वल्लो डाँडा न पल्लो डाँडा देखिन्छ क्या, यस्तो बिजोग भयो, न पानी पर्छ है, के खालको मौसम भयो आज नेपालगञ्जमा, के गर्नु गर्नु अब। यो चाहिँ मेन हाइवे माथि यताबाट चाहिँ ठ्याक्कै माथि खोलोहरू पुग्छ कि। अब नाइटहरू रेडी लाग्दैछ काठमाडौँमा जानुको लागि। त्यो नेपालगञ्जको चोकैमा यो चाहिँ कस्तो दामी पेट्रोल पम्प छ यो। एउटा गाडी आउँछ, अब हामी यता जान्छौँ काठमाडौँ जाने गाडी चाहिँ। यस्तो छ है किचन यता ठ्याक्कै बाटो छेउमा नेपालगन्जमा चाहिँ खाना यस्तो आउँदो रहेछ। यो चाहिँ नेपालगन्जको जन्मेदेखि अहिलेसम्ममा आएर खाएकोमा यो नेपालगन्जको खाना चाहिँ यो है। ल नेपालगन्जको चाहिँ यस्तो छ, ठिकै छ।
राम्रो आएको छैन है उता, कम छ उता है।
टिभी, एसी, टोइलेट चाहिँ यस्तो हुन्छ। चाहिँ भ्यू सर्ट विन्डो भएको यस्तो बरन्डा यसो बसेर हेर्ने एकदमै सट्ट भयो। यस्तो देख्छ रुम चाहिँ। अन्त यो स्विमिङ पुल चाहिँ यो रुम चाहिँ राम्रो रहेछ। नेपालगन्जमा आएको तपाईँ भयो, दिनभरि घाम लागेन, यस्तो चिसो छ कि मौसम। के हो यो भन्छ, जहाँ गए तिलाने चुलो हो। यो तरिका ठिक हो नि, त्यहाँ चाहिँ बाउने होइन। ल अनि सब्जी पनि पाउँछ? सब्जी
हाँ, सब्जी अभी बनाया नहीं।
नै इधर ही बनाएका?
हाँ।
ए ठुलो हुँदछ नि त लाइन नि। कति पर्छ यसलाई? यसलाई कितना पड़ेगा? कितना है इसका मोल?
ये 5 केजी।
नहीं नहीं, रुपया कितना, पैसा कितना है?
इसको कितना पड़ेगा पैसा? 1600। 1600।
आइसी?
ऐसी।
अच्छा
नेपाली। नेपाली।
ल नेपालगन्ज राति चाहिँ यस्तो देख्छ। उता चाहिँ चोक हो होइन। प्रायः पश्चिम अञ्चलमा चाहिँ यो यस्तो लाइट छ नि चोकमा भयो भने त्यो चोक हुँदो रहेछ। अब हाम्रो पूर्वतिर चाहिँ त्यो यस्तो शालिग हुन्छ नि होइन। यही हो। यता उँधोबाट चाहिँ इन्डिया जाँदो रहेछ, यताबाट चाहिँ अब उतै माथि त्यही हाम्रो कोहलपुर अनि उता पूर्व लाग्दा हुने रहेछ। यस्तै रहेछ सबै जनकपुर, ए नेपालगन्ज। खालि जनकपुर भनिरहेको छु किन मैले आज नेपालगन्ज भन्नेमा खालि जनकपुर भनेर जनकपुर पनि जाने सोच गएको थिएँ मैले, त्यो भएर। ल यही त हो नि मेन छ कि उता जाने ऊ के पुष्पलाल के भन्दो रहेछ, अघि गएको थिएँ म त्यहाँतिर, त्योभित्र चाहिँ यता चाहिँ रहेछ। यस्तै छ। अब म लास्टै गलेको छु, भर्खर झरेको होइन, त्यही भएर अब एकछिन एउटा राम्रो खोजेर चाहिँ गर्नु पर्ला। ल यस्तै छ यही राति नेपालगन्ज, यही हो चोक, मेन चोक चाहिँ। टट्ट गाडी आउँछ उँधोबाट इन्डिया, ऊ तलबाट इन्डिया आइपुग्यो है नेपालगन्ज दोस्रोचोटि। उस्तै रहेछ, पहिला त्यहाँ ओर्लेको थिएँ म पहिला, अहिले चाहिँ त्यहाँ ओर्ल्यो। यस्तै हो। अब कति बज्यो? 1 बजेछ। पहिला राति आएको थिएँ, आज चाहिँ दिउँसो आइपुगेँ म। पेट ओठ सुकेर मेरो हावाले नि। आज मैले एक थोपा केही खाएको छुइनँ हौ आम्मा, किनभने मलाई भमिट आउँछ भनेर कि। ल ठिक छ, अब म नास्ता गर्नु पर्ला। नेपालगन्ज बाँकेको के हो वाटर पार्क सुशील नगर प्रवेशद्वार अरे के पाउँदो रहेछ गइदिएहरू न। भर्खर आएको, सुत्नै मन लागेन। 3 घन्टाको त यात्रा थियो, के सुत्नु होइन। त्यही हो क्या, ऊ परको ठ्याक्कै बस पार्कभित्र रहेछ। यो म अस्ति आउँदा थिएन, आज 6 महिनामा चाहिँ बनाइसकेको छ। कति छिटो। अस्ति म कति 6-7 महिना त भयो नि आएको। विकास भनेको त छिटो हुन्छ कि ठाउँ ठाउँमा। अस्ति आउँदा थिएन, अहिले यही भएछ। खै कता हो? Water park skating and gaming zone opening soon अरे नेपालगन्ज 1 सुशील गेट बाँके। यहाँ चाहिँ स्केटिङ रहेछ क्या, कति थिएन कि अस्ति आउँदा, अहिले पनि तालिम पनि दिन्छ नि। सिकारहरू सिक्दैछन्, लड्दैछन्, कोही कोही लड्दैछन्, कोही सिक्दैछन्। आमा नेपालगन्ज त खतरा भएछ।
सिक्नु त हुन्थ्यो अब। त्यो बोट चोर्नुलाई चाहिँ ऊ पर जानुपर्ने रहेछ। त्यो बारी मिचेर मान्छेहरूले है धान उब्जनी खेतीहरू खत्तम। गएर हेरौँ न त्यहाँ के चाहिँ रहेछ नयाँ चिज बनेको, अस्ति आउँदा थिएन। यस्तो रहेछ ठाउँ चाहिँ पुरा धान बनाएको छ तल, त्यहाँ रहेछ खाने बारी सबै खाने कति लिने रहेछ पानी त के हो यत्रो यार, कति गहिरो होला है। भर्खर खेलिसके जस्तो लाग्यो त्यो बोटहरूलाई। जस समुद्र हिँडे जस्तो भयो त यहाँ त यार, समुद्रको छेउछेउमा नि जस्तो एक सुर मिठो हावा आउँदो रहेछ। आयो 6 महिनामा यति छिटो विकास भएको यहाँ भयो। ओ संसार रहेछ क्या, ठ्याक्कै समुद्र हिँडे जस्तो भएको छ नि त। तर होइन यो त फेरि मान्छेले वरिपरि बाँधेर चाहिँ बनाएको रहेछ। खै छैन, खेलेको छैन कोही पनि। घाम हेर्न घाम। ल ठ्याक्कै यो हाम्रो के हो यो location?
Location water park gate.
Water park गेटैमा छ यो। यसो खानु मन लाग्यो भने आउनु होला। सफा तरिकाले बनाइदिन्छ आफ्नै आँखा अगाडि। लुकाएको चिज छैन कि, त्यही भएर आफ्नै आँखा अगाडि देख्दा चाहिँ आफूलाई पनि खानु मन लाग्छ नि त। टुरमा हिँड्दाखेरि जस्तो पाए त्यस्तो खाएर हुँदैन, बिरामी भयो भने फेरि कहाँसम्म जाने होइन। त्यही भएर चिटिक्क सानो ठाउँमा छ, ठ्याक्कै गेटैमा छ यो। ठ्याक्कै त्यो चोक भयो नि, यो ठ्याक्कै चोक, यो वाटर पार्क ठ्याक्कै चोकैमा छ, टक्क आउनु होला।
गेट
होटेलको नाम यहाँ छ। ए यो त अघि मलाई उसले एकजनाले कुरा गरेको थियो यो बारेमा त, यो मलाई अघि होटेलमा एकजनाले कुरा गरेको थियो यो बारेमा होटेलमा मलाई। यही हो हाम्रो बिरयानी मोमो भन्यो, च्वाइँ पारेर अब आउनु होला। यहाँ मिठो बनाउनुहुन्छ हाम्रो कुक बहिनी कि दिदीले, सट्ट लाएर हेर्नु त्यहाँ लगाउने तरिका पनि छ, त्यसै हुन्छ। कुन चाहिँ ल
हाइजेनिक
कुखुराकै अन्डा हो नि होइन?
कुखुराकै अस्टिसको त पाउँदैन, महँगो छ, 2500 रुपियाँ छ अस्टिसको।
हजुर
त्यसमा दुइटा अन्डा हाल्यो भने त कराई गरिहाल्छ होला।
ए
अस्टिसको पनि पाउँछ कोही कोहीले अर्डर गरेर भने।
तरिका टक देख्नुभयो। यो खाएपछि के खानुपर्छ होइन त अङ्कल? यो खाएपछि नचाहियो खसीको मासु, नचाहियो कुखुराको मासु। देख्नुभयो तरिका? आफ्नै आँखा अगाडि पकाएर खानु भनेको उस्तैले उस्तै उस्तैले कहाँ पाउँछ हौ। चिटिक्क चलो
अब ट्याक्क प्लेटमा लगाइन्छ है।
चट्ट लगाएर। खोइ कफी मेरो, ए
एउटा ब्ल्याक कफी गराइदिन्छु, गरिदिन्छु, हामीले पनि गरिदिन्छु।
आउँछ नि तपाईँहरूको भिडियो, टेन्सन नलिनु न। सब मैले सानो सानो व्यापारीहरूको सबैको गरिदिन्छु कि प्रायः। होइन तातो मिठो कति कत्रो आमा
गुलियो कतिको खानुहुन्छ?
मै भइसकेँ
अलिक कडा गराइदिउँ।
फेरि त्यत्रो कुरा होइन है, ठिक्क एक चम्ची भए हुन्छ।
ल, योभन्दा त राम्रो कि पानी ततायो कि
सबै पाउँदो रहेछ ल। आजको लागि मान्छेहरू बसिरहेको किचन के त्यो देखिरहेछ नि त्यो चाहिँ नेपालगन्जको मेन चोक हो। अस्ति 6 महिना अगाडि आउँदाखेरि नेपालगन्ज अलिकति चेन्ज भयो जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँदेखि त्यो अघि म गएको पार्कमा 6 महिना अगाडि केही थिएन, अहिले त्यहाँ त आमा के बनाएछ बनाएछ। त्यही भएर कति छिटो विकास भयो क्या त्यो। यो त मैले चितवनमै गरेको थिएँ, त्यही भएर गइनँ, तर हेर्नु चाहिँ हेरेँ। एक दुईवटा रमाइलो रमाइलो ठाउँहरू त्यहाँ खेल्ने ठाउँहरू रहेछ, बच्चाहरूलाई भुल्याउनु। ल त्यही हो मेन चोक, यस्तो पसलले पसल के गर्नु। त्यो साइड पनि अस्ति म गएको थिएँ, त्यहाँ चाहिँ होटलहरू लिएर के के हुन्थ्यो क्या। ल मेन चाहिँ क्या यो त्रिभुवन राजा भन्थ्यो हो कि क्या अब त्यही हो। एकछिन तलसम्म गयो हेरौँ होइन, यहाँ बाटो क्रस गरेर पारी जाउँ, पारीबाट उता जाउँ हेरौँ एकचोटि। ए होटलै होटल नेपालगन्ज यस्तै हो, सबैतिर व्यस्तै व्यस्तै। यहाँबाट क्रस गरेर पारी जाउँ। सुर्खेतबाट यहाँ 3 घन्टामा ल्याउँदो रहेछ। अनि यहाँबाट चाहिँ अब यता इन्डिया जानु चाहिँ सबसे छिटो, फेरि यहाँ लखनऊ हुन्छ नि त्यसको लागि। फेरि मेरो टिकट पनि बुझ्नु पर्ने छ, त्यहाँ नाइट बस्ला त्यसो त्यहाँ गएर बुझौँ क्या एकचोटि। पशुहरू हेर्नु न बाटैभरि छ। राति यो बत्तीहरू यस्तो दामी बल्छ कि अहिले म तपाईँलाई रातिको भ्यू पनि देखाउँला नि। मैले सोध्नुपर्ने छ एकचोटि कति भन्दो रहेछ टिकट काठमाडौँ, यहाँबाट काठमाडौँ जानु यसमा कति भर्दैछ। मासु पाक्दैछ, मासु पारी जानुपर्छ भने काठमाडौँ जानु रेडी। नेपालगन्ज हरिद्वार उत्तराखण्ड, ए इन्डियाको रहेछ त। नेपालगन्ज चाहिँ आज खाना खानु पऱ्यो भने यहाँ राम्रो रहेछ, चिटिक्क सानो ठाउँमा छ। यो सबै आगन्तुकहरूले टक्क सट्ट बस्ने खाने चिटिक्क सानो ठाउँ छ। ल किचन चाहिँ त्यताभित्र रहेछ। ठिक्क यहाँबाट चाहिँ त्यो चोक छ नि, चोक नेपालगन्जको चोक, वीरेन्द्र चोक भन्छ त्यसलाई, ठ्याक्कै त्यही होला वीरेन्द्र चोक, ठ्याक्कै त्यहाँदेखि यहाँ चाहिँ इन्डिया, यहाँ न यहाँनिर होला मैले अघि गएको। अन्त गोवा हो, गोवा। अब नेक्स्ट प्लान चाहिँ मेरो त्यहाँ जाने भयो ल। अघि सोचेको थिएँ मैले 3 रात लाग्छ अरे जानु होइन, त्यही भएर अब प्लान बनाइसकेँ मैले। अब नयाँ साल आइहाल्यो, अब अर्को साल चाहिँ टक्क म गोवा जान्छु 3 रातको लागि। ल यसो नास्ता खाना खानु भयो भने नेपालगन्जको चोकैमा छ यो, यहाँ चाहिँ राम्रो छ है। बत्ती गयो अहिले हेर्ने, बत्ती जाँदा कस्तो हुन्छ देख्नुभयो? त्यहाँदेखि छ बत्ती, फेरि यहाँदेखि उँधो गयो फेरि आयो। हो नेपालगन्जको यही हो के हाम्रो यो। यसलाई के भन्छ अरे सर? यसलाई के भन्छ अरे?
रोटी खाना।
रोटी खाना?
हजुर।
ए ल यहाँ टक्क आउनु होला, ठ्याक्क चोकको छेउमा छ हाम्रो मेन कुक उहाँ हो होइन। ल नाम भनिदिनु तपाईँको होटेल हो। ल यहाँ ठ्याक्क आउनु होला है, खानु पऱ्यो भने यस्तो पाउँछ, मिठो मिठो पाउँछ यहाँ। अहिले चाहिँ रात पऱ्यो नेपालगन्जमा, म एकछिन बाहिर स्ट्रिट फुड हेर्नु आएको। खाना दिउँसो खाएकोले गर्दाखेरि खाने मन छैन, त्यही भएर सानोतिनो रोटीहरू खाइदिउँ भनेर। अब यहाँबाट मैले अस्ति कावासती भन्ने ठाउँमा गएको हेर्नुहोस्, त्यहाँ जाउँ भनेर आज गाडी बुझेको, खोइ कतै टिकटको यहाँबाट पाउँछ जस्तै छैन। अनि अब कि दिउँसै हिँड्ने बेला भयो, राति लगेर अब पारिदियो भने त कहाँ बस्नु होइन। त्यही भएर म चाहिँ यो गर्नु खोज्दैछु, अब टिकट भोलि बिहानै उठेर बुझ्नु पर्ला होइन। नभए त्यो कावासती भन्ने ठाउँमा अस्ति बसिने रहेछु, त्यही भएर त्यो पनि एउटा ठुलै सहर रहेछ। नेपालगन्ज के राति यस्तै त हो नि, नेपालगन्ज सबैभन्दा बढी ट्याक्सी छ। एउटा कुरा चाहिँ थाहा पाएँ मैले, नेपालगन्ज यहाँबाट गोवा जाँदो रहेछ है 3 रात। यो चाहिँ मेरो नेक्स्ट प्लान, अब जाने यार गोवा 3 रात, आमामा गाडीमा, ऊ त्यस्तो गाडीमा रात 3 रात भनेपछि यहाँ हो त त्यस्तो गाडीमा लु गोवा गोवा। त्यो सायद त इन्डिया त्यो गोवै गएको होला, मुम्बई गोवा 3 रात त्यही गाडी हो। हाम्रो वीरेन्द्र सरकार त्यस्तो गाडीमा जानुपर्छ। अब त्यो सोच गरिरहेको छु होइन, जानु त्यसरी जानु पर्ला। यहाँबाट भारू 32 लाग्दो रहेछ, त्यही भएर बुझ्नु पर्ला। आज चाहिँ छिटै आएकोले गर्दाखेरि यो भयो, त्यही भएर। ल यही हो मेन चोक चाहिँ गयो इन्डिया त्यो गाडी। हामी पारी गरेर एकछिन तलसम्म जाउँ न, के रहेछ। नेपालगन्ज साह्रै ठुलो छ, डुली साध्यै छैन। अब राति भएपछि सब व्यस्त, अब यी कुखुराको खुट्टा हड्डी सब एकै ठाउँ, त्यही भएर नेपालगन्ज डुली साध्यै छैन। पुष्पा 2 चलिरहेको रहेछ यहाँनिर अहिले हलमा होला। आमा, अघि मैले यसो हल चेक गरेको एउटा खाली थिएन हौ, सब प्याके प्याक्का प्याक। ल यस्तै हो। अब यता डुल्ने के अँध्यारो, त्यता पनि अँध्यारो छ, पारी जाउँ होइन, एक दुईवटा चिज हेरौँ। रिक्सा हेर्नु न, रिक्सा भाँडा हेर्नु यहाँ, आमामा, कत्रो भाँडा छ मान्छे सिँगै खसी पोल्ने। पारी जाउँ अनि त्यहाँदेखि पारी गएर हेरौँ के पाउँदो रहेछ। मलाई चाहिँ आज खासै रोटी खानु मन लागेको थियो, अब रोटी कहीँ पाउँदैन जस्तो लाग्दैछ। फेरि एकचोटि पारी गएर हेरौँ के पाउँदो रहेछ। यो क्रसिङ त हो कि अहिले चाहिँ त्यहाँ बत्ती गऱ्यो नि। अब यहाँ स्ट्रिट फुड लाग्दैछ ठ्याक्क होइन, स्ट्रिट फुड चाखिदियो होइन एकचोटि। के के लाग्छ फल स्ट्रिट फुडमा? ल अब यो चाखिदिउँ स्ट्रिट फुडमा। के त हो यो? ल नेपालगन्जको स्ट्रिट फुड चाहिँ यस्तो हुन्छ। के खाने? रोजी रोजी टक्कै यहाँ फ्राई गर्नुहुन्छ हाम्रो मास्टर सेफ। म चाहिँ सबै एउटा एउटा खाइदिउँ क्या हो। त्यो चोक है, चोकको ठ्याक्कै यहाँ आयो भने के छ यो राजेश रोस्ट सेन्टरमा टक्क आउनुहोस्, नेपालगन्जको हावा सहित स्ट्रिट फुड पनि खाइदिनुहोस्। प्राइस ट्याग चाहिँ मलाई थाहा भएन, अब म खाएर मात्रै भन्छु अहिले। ल हेर्नुहोस् न, पाकेको हेर्नु, पाकेको यहाँ आमामामा। थ्यारारारा, थ्यारारारा। मान्छेहरू कति खान्छ, कति बज्दैछ? 6:30 हुँदैछ मान्छेहरू खानेको लागि। यही तपाईँ नेपालगन्ज आउँदै हुनुहुन्छ भने होइन, राम्रो सुविधा भएको होटेल चाहियो भने यो ठ्याक्कै हाम्रो यो उता पारी पेट्रोल पम्प छ होइन, अनि ठ्याक्कै यहाँ आउनु होला। के छ यो? सुपल रोयल बाँके होटल सुविधायुक्त छ। ठ्याक्कै त्यो पारी पेट्रोल पम्प छ यहाँ, सुपल रोयल होटेल आउनु होला। यहाँ हो होटलको ठुलो डाइनिङ पनि छ, टक्क आफूलाई जसो गर्नुहुन्छ त्यसै गरेर खानु मिल्यो होइन, 120 जना ग्रुपमा। अनि यो चाहिँ किचन पुरासँग छ, यहाँ बसेर खाना पनि भयो होइन। टक्कै बिल्डिङ यही देखिन्छ पछाडि।
रोटी छ, किचन चाहिँ यो होटलको रुम चाहिँ यस्तो छ। एउटा यहाँ सानो बरान्डा दिएको छ, चिटिक्क हावा खानुको लागि बसेर खोल्नु पनि मिल्छ। अनि चार्जर पोर्टहरू ठ्याक्कै बेडकै नजिक छ हुन्छ। मस्किटोलाई त मार्नै पऱ्यो होइन। अनि एउटा तौली पनि दिएको छ, ह्याङ्गर राखिदिएको छ, साह्रै राम्रो यो चाहिँ। अनि एउटा सेफ बक्स जस्तो अब आफूलाई केही चिज राख्नु पऱ्यो भने छ, टेबल छ, टिस्यु पेपर पनि दिनुभएको छ, कति राम्रो। मेन स्लिपर टोइलेटको लागि र टोइलेट चाहिँ यहाँ चाहिँ राखेको छ। अनि यहाँ छ साबुन पनि प्रोभाइड गर्नुभएको छ एउटा, कति राम्रो सिक्का छ। यस्तो देख्छ यहाँको होटेलको रुम चाहिँ, सफा चिटिक्क छ। हाम्रो तपाईँ भात खुवाइ हुँदैछ यसरी। यहाँ हाम्रो दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ होला। मेन।